प्रस्तावना पेश गर्ने निर्णय गरे अनुरूप देवचुली नगरपालिकाबाट हामीले कृषि शाखामा रहेर देवचुली नगरपालिकाका सबै कर्मचारीको साथ सहयोगमा एउटा प्रस्तावना तयार पारेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नवप्रवर्तन साझेदारी परियोजना अन्तर्गत कृषि पर्यटन प्रवर्द्धनका लागि कृषक पाठशाला परियोजना हामीले पेश गरेका थियौँ। सो हामीले पेश गरेको प्रस्तावना उत्कृष्ट प्रस्तावना बन्दै हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नवप्रवर्तन साझेदारी परियोजनाको रूपमा नयाँ परियोजना प्राप्त गरेका छौँ। त्यही परियोजना अन्तर्गतको कार्यक्रममा हामी छौँ अहिले। सोही परियोजना अन्तर्गत हामीले देवचुली नगरपालिकाभित्र जम्मा 2 करोड 15 लाख रुपियाँ दुई आर्थिक वर्ष 82-83 र 83-84मा खर्च गर्ने गरी विभिन्न कार्यक्रमहरू सम्मिलित रकम प्राप्त गरेका थियौँ। जस अन्तर्गत देवचुली नगरपालिकाको जम्मा लगानी 65,20,000 र प्रदेशबाट जम्मा लगानी 1,49,80,000 रहेको छ। यो भित्र विभिन्न क्रियाकलाप र कार्यक्रमहरू पनि रहेका छन्। यो कार्यक्रम खास गरी सञ्चालन हुने ठाउँ भनेको देवचुली नगरपालिका वडा नम्बर 1 को यो बोटेमाझी होमस्टेमा लक्षित एउटा यो ठाउँ हो एउटा। दोस्रो भनेको देवचुली वार्ड नम्बर 6 किर्तिपुरमा रहेको त्यहाँनिर पनि हामीले प्रस्तावित होमस्टे प्रस्ताव गरिरहेका छौँ, किर्तिपुर क्षेत्र हो। त्यसपछि वार्ड नम्बर 10मा पृथ्वी आदर्श टोल जहाँ पृथ्वीनगर एरिया छ त्यो एरियामा मगर सामुदायिक होमस्टे सञ्चालन गरेर यो कार्यक्रम त्यहाँ चलाउने भनेर हामीले 10मा अर्को एउटा 10 एउटा अर्को कार्यक्षेत्र हो हाम्रो यो परियोजनाको। सँगै वार्ड नम्बर 17मा रहेको पिपरड सामुदायिक होमस्टे पनि यसको एउटा कार्यक्षेत्र रहेको छ। यो चारवटा ठाउँमा यो आर्थिक वर्षभित्र विभिन्न कार्यक्रमहरू अहिले सञ्चालनमा रहिरहेका छन्। जसमध्ये यहाँ अहिले कृषक पाठशाला सञ्चालनमा रहिरहेको छ। प्रत्येक दिनको आइतबार तपाईँहरू यहाँ कृषक पाठशालामा आउनुहुन्छ। यहाँ विभिन्न बालीहरू लगाउनु भएको छ। पाठशाला सहजकर्ताहरू आउनुहुन्छ, हजुरहरूलाई सिकाउनुहुन्छ र हजुरहरूले बिहानदेखि आज पनि पक्कै काम गर्नुभयो होला। बिहान 7 बजेदेखि काम गरेर 12-1 बजीसम्म बिदा हुनुहुन्छ र यसरी अहिले हजुरहरूले यहाँ पाठशाला चलाइरहनु भएको छ। यसै गरी वार्ड नम्बर 17मा पनि यस्तै पाठशाला चलिरहेछ। अब यो पाठशाला चल्ने क्रम 84 अब 83-84मा पनि जारी रहन्छ। अहिले दुईटा पाठशाला चल्दै गर्दा 83-84मा थप 6वटा पाठशाला चल्छन्। वार्ड नम्बर 6मा, 10मा, 1मा र 17मा गरेर अझै थप पाठशाला चल्छन्। त्यो पाठशाला केमा चलाउँदा राम्रो हुन्छ, कस्तो जग्गामा चलाउँदा राम्रो हुन्छ भन्ने कुरा हजुरलाई पाठशालामा सहयोग गर्न आउनुभएका सहजकर्ताहरूलाई भन्नुभयो भने सोही अनुसार अर्को आर्थिक वर्षमा पनि हामीलाई पाठशाला चलाउन सहज हुन्छ। अब पाठशालासँगै हामीले बिउ बिजन वितरण पनि गऱ्यौँ। हाम्रो उद्देश्य के हो, यहाँनिर होमस्टे चलिरहेछ, होमस्टेमा आउने पाहुनाहरू आउनुहुन्छ, यहाँ खाना खानी गरी खाजा खानी गरी कार्यक्रम गर्न पाहुनाहरू आउनुहुन्छ। कम्तीमा पनि उहाँलाई यहीँभित्रको उत्पादन हामीले काँक्रो खुवाए पनि, फर्सीका मुन्टा खुवाए पनि, जे खुवाए पनि त्यो उत्पादन यहीँभित्रको होस्, सकेसम्म त्यो उत्पादनमा विषादीको प्रयोग नहोस्। विषादीको प्रयोग भए पनि मानव शरीरलाई, हाम्रो वातावरणलाई प्रतिकूल असर नपर्ने गरी मापदण्ड अनुसार प्रयोग भएका कुराहरू मात्र यो यहाँ पाइयोस् भन्ने उद्देश्यले हामीले यो ठाउँमा बिउ पनि वितरण गरिसकेका छौँ। यस्तै गरी यहाँ बिउ वितरण गर्दै गर्दा अन्य 3 क्षेत्रमा पनि बिउ वितरण गरिसकेका छौँ हामीले। यही आर्थिक वर्ष 82-83मा फलफुलका बिरुवा पनि हामीले वितरण गर्दैछौँ। हाम्रो उद्देश्य भनेको फलफुलको बिरुवाबाट सजावट राम्रो देखियोस्, होमस्टेको हेर्दाखेरि पनि फलफुलको बिरुवाबाट चिनाउन सकियोस् हामीले। जस्तै अहिले अब ज्याकारान्डा भन्ने हामीले एउटा बिरुवा दिन लागिरहेका छौँ, केही समयमा 2-3 दिनमा आउँछ त्यो बिरुवा। त्यसले गर्दा अहिले काठमाडौँ सबै काठमाडौँ सुन्दर देखिन्छ। काठमाडौँको घन्टाघर एरिया, ललितपुर एरियामा एकदम छुट्टै सुन्दरता देखिन्छ। त्यस्तो खाले सुन्दरता हाम्रोमा पनि बनाउन सक्यौँ भने त्यसले थप पर्यटकलाई आकर्षण गर्न पनि मद्दत गर्छ भन्ने उद्देश्यले त्यस प्रकारको बिरुवा हामीले वितरण गर्न लागिरहेका छौँ। सँगै हामीले फलफुलको बिरुवामा अन्य आँप लिचीका बिरुवाहरू पनि तपाईँहरूले उत्पादन गर्नुहुन्छ भने वितरण गर्नेछौँ। अब हामीलाई यी यस्ता क्रियाकलाप गर्दाखेरि मलको पनि आवश्यक पर्छ। हामीले जैविक मल पनि वितरण गर्छौँ हजुरहरूलाई यही आर्थिक वर्षभित्र। सँगै हामीलाई विषादीको पनि आवश्यक पर्ने हुँदा रासायनिक विषादी वितरण नगरेर जैविक विषादी पनि हामीले यही आर्थिक वर्षभित्र वितरण गर्नेवाला छौँ हजुरहरूलाई। यो 3-4 दिन 4-5 दिनभित्र हामीले यो क्रियाकलाप गरेर सक्नेवाला छौँ। अब सँगै अब हामीलाई यहाँनिर टनेलको पनि आवश्यकता छ भनेर हजुरहरूलाई पाठशालामा भन्नुभयो होला।
एउटा टनेल यहाँ बनाउने, एउटा टनेल 17 नम्बरमा बनाउने गरेर हामीले प्रस्ताव गरेका छौँ। त्यो टनेल बनाउने क्षेत्र यहाँ तय भयो भने अलि राम्रो खाले टनेल, अरू बेलामा पनि बिरुवाको बिउ बेच्न राख्नलाई सहज हुने खाले टनेल यो जुन पाठशाला चलिरहेछ त्यहाँभित्र हामीले बनाउन सक्छौँ। तपाईँहरूले क्षेत्र निर्धारण गरिदिनु पर्यो, आउनुभएको सर म्यामहरूलाई भनिदिनु पर्यो। त्यसपछि यहाँनिर यही आर्थिक वर्षभित्र टनेल पनि निर्माण हुन्छ। अर्को महत्त्वपूर्ण काम भनेको यही आर्थिक वर्षभित्र गर्नुपर्ने काम हामीले के छ भन्दा होमस्टे सुदृढीकरण भनेर हामीसँग बजेट छ। होमस्टे सुदृढीकरणभित्र रहेर हामीले खास गरी दुईवटा होमस्टे हाम्रोमा अलि सक्रिय रूपमा सञ्चालन भइरहेको कारणले गर्दा पिप्र सामुदायिक होमस्टे र यो गोटेमाझी होमस्टेमा हामीले केही गर्ने कि भनेर सरसल्लाह विगत केही समयदेखि गरिरहेका थियौँ। त्यो अन्तर्गत यहाँ हेर्दाखेरि हामीले साउन्ड सिस्टम अलिकति यहाँ आवश्यक रहेको र यो हललाई नै कभर हुने गरी सेटअप गर्ने गरी साउन्ड सिस्टम सेटअप पनि हामीले अब केही दिनभित्र यो होमस्टेमा हामीले गर्दैछौँ। यो भनेको हाम्रो नगरपालिकाको लगानीमा हामीले गर्दैछौँ। यी सबै मैले भनेका कुराहरूमा हजुरहरूको लागत साझेदारी हुँदैन। प्रदेश सरकारको पैसा र नगरपालिकाको पैसा भएको भएर अलरेडी त्यसमा लागत साझेदारी भएको कारणले गर्दा किसानबाट अहिले हामीले थप पैसा उठाउँदैनौँ यसमा। अब सँगै अर्को सम्भावना भनेको आगामी आर्थिक वर्षमा माछा पालन प्रविधि भनेर पनि छ हाम्रोमा। यो क्षेत्रमा माछा पालन पनि गरिरहनु भएको छ, त्यसमा पनि हामीले सहयोग गर्न मिल्छ। अब यो यही क्षेत्रको लागि अथवा पिप्र क्षेत्रको लागि अलि बढी माछा पालन उपयुक्त हुने भएको भएर हामीले माछा पालन पनि त्यसमा उल्लेख गरेका छौँ, समावेश गरेका छौँ। अब यो सँगै अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको अब अर्को आर्थिक वर्षको लागि हामीले गर्ने उत्पादनलाई बजारीकरण गर्ने उद्देश्यले किर्तिपुरमा भएको उत्पादनलाई यता यो होमस्टेमा ल्याउने, यो होमस्टेमा भएको उत्पादनलाई पिप्र लैजाने अथवा त्यसलाई हामीले लिएर पृथ्वीनगर लैजाने उद्देश्यले हामीले कृषि एम्बुलेन्स आगामी आर्थिक वर्षको बजेटमा छ, त्यहाँबाट पनि हामीले कृषि एम्बुलेन्स पनि सुचारू गर्दैछौँ आगामी आर्थिक वर्षमा। अब यो एक एकवटा यो चारवटा क्षेत्रमा हाम्रो परियोजना सञ्चालन हुने हुँदा यो आर्थिक वर्षमा हामीले एक एकवटा हाते ट्र्याक्टर पनि तपाईँहरूलाई दिन्छौँ। यो परियोजना सञ्चालन हुने ठाउँमा, आइपिएम सञ्चालन भएको ठाउँमा त्यसरी पनि हामी उपलब्ध गराउँछौँ। यो यसरी सरसर्ती हेर्दाखेरि यो कार्यक्रमबाट लाभान्वित हुन सक्ने सम्भावना धेरै नै छ। अहिले भर्खर हामीले पृथ्वीनगर देवचुली 10मा पाक शिक्षा सम्बन्धी तालिम पनि सञ्चालन गऱ्यौँ। कसरी खानेकुरा पकाउने, के कुरामा ध्यान दिने, होमस्टे सञ्चालन गर्दाखेरि कस्ता कुरामा ध्यान दिनुपर्छ, होमस्टे भनेर हामीले बनाउँछौँ, त्यसमा पाहुना नआउँदाखेरि हामी आफै सुत्छौँ कि सुत्दैनौँ, यस्ता यस्ता कुरा कसरी ख्याल गर्ने, त्यसलाई सरसफाइमा के ध्यान दिने भन्ने कुराको आगामी आर्थिक वर्षमा 5-6वटा तालिम पनि रहेको छ। ती तालिमहरू पनि हामीले यहाँ सञ्चालन गर्न सकिन्छ। अब उद्यमशीलतासँग सम्बन्धित तालिमहरू पनि हामीले आगामी आर्थिक वर्षमा यहाँ सञ्चालन गर्न सकिन्छ। र अहिले पनि हजुरहरूको पाठशालामा चाहिँ सक्रिय सहभागिता भइरहेको छ। प्रत्येक हप्ताको आइतबार हजुरहरूले आएर काम गर्ने, हामीले भनेअनुसार गर्ने गरिरहनु भएको छ, त्यसमा हामी पनि खुसी छौँ। र अब अहिले जति बजेट हामीले यो पाठशालाको परियोजनाको मार्फतबाट देवचुली नगरपालिकामा ल्याउन सफल भएका छौँ, यसमा दिनरातको मेहनत नगर प्रमुखज्यूको पनि रहेको छ। धेरै नै उहाँले पनि धेरै ठाउँमा पहल गर्नुभएको छ। सँगै हाम्रो आर्थिक विकास समितिको संयोजक पनि हुनुहुन्छ। हामीले यो प्रस्ताव गर्ने विषयमा छलफल गर्ने, कहाँ कहाँ सञ्चालन गर्ने विषयमा आर्थिक विकास समितिमा छलफल गरेर निर्णय गरेर गर्ने गर्छौँ। अब यसको लागि पनि उहाँहरूलाई मैले मेरो तर्फबाट, कृषि शाखाको नगरपालिकाको तर्फबाट पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो बजेट एक प्रकारले मेहनत गरेर हामीले ल्यायौँ, यो बजेट ल्याउनु मात्र सब थोक होइन, त्यसलाई हामीले राम्रोसँग कार्यान्वयन गर्न सकेनौँ। तपाईँहरूले पनि यसमा सहयोग गर्नु भएन भने यो बजेट ल्याउनु र नल्याउनुको कुनै अर्थ हुँदैन।
10 मुरी 10 क्विन्टल बेचे धान, अहिले चैते धान पोहोर 35 मुरी भएको थियो, तिनवटा गरामा रोपेको थियो, बजार भाउ नै छैन। त्यसको लगानी कति छ कति छ। अब मकै त्यस्तै छ, अहिले 5-6 क्विन्टल मकै छ, के भन्छ बेच्नलाई 20 रुपियाँ किलो दिन्छस् भन्छ। अब त्यो मकै कहाँ लगेर दिनु? हाम्रो त बजार भाउ नै छैन क्या सर। हामीलाई चाहिँ यो कृषिमा पनि हामीलाई बजार भाउ चाहिँ जस्तै थोक छ नि, अब दाना फ्याक्ट्रीले लिन्छ अब अथवा अमुलले लिन्छ, त्यस्तो उपलब्ध गराइदिनु भयो भने हामीलाई कृषिलाई चाहिँ सेवा टेवा मिल्छ कि। तरकारी रोपे पनि त्यही छ, खेतभरि तरकारी छ, बेच्न गयो नगरपालिकालाई रोकिदिन्छ, दर्ता गर भन्छ। हामी 2 दिन तरकारी रोपेर 2 कट्ठालाई हामी कस्तो दर्ता गरेर खानु, त्यस्तो चाहिँ हामीलाई अप्ठ्यारो भएको छ कि। यति।
तरकारी बेच्न भनेर पोहोर रिटायर हुनुभयो, गाडी किनेछौँ अटो होइन, पोहोर परार साइकलमा बोकेर डुलेर बेचेको थियौँ। पोहोर चार दुई तिन दुई कट्ठामा 60,000 आएको थियो पोहोर परार हाम्रो भने अहिले मैले पोहोरदेखि त 6 कट्ठामा लगाएको छु कि। तर मैले अहिले तरकारी 10,000को तरकारी पनि बेच्न सक्दिनँ। चोकबाट माथि नजाने अरे, हाम्रो नगरपालिकाभित्रै मात्रै हेर्नु, वार्ड नम्बर 1मा मात्रै भन्नुहुन्छ। अब कृषिबाट बिउ पाखाम, साना किसानबाट बिउ पाखाम, अनि दिएको बिउबाट धेरै हुन्छ, फाल्न माया लाग्छ, छिमेकीको नहुने होला, हामीले त्यही बिरुवा पनि दिन्छौँ भनेपछि टोटलीको घरमा छ। तरकारी बिके छैन सर, अहिले तरकारी नबिकेर तरकारी मात्रै लाउने भनेर बसेको अनि भयो भयो धान रोप्ने भन्न भएको छ छोरीले। अहिले बजार छैन, तरकारी बिकेन, पोहोर परार त डुलाएर बेचेको थियौँ सबै। हामी गैँडाकोटदेखि उहाँ ऊ अमलटाँडी होम उसम्म जान्थ्यौँ हामी, अफिससम्म जान्थ्यौँ अटो लिएर। अहिले नगरपालिकाले रोकिदियो, हामीले जान नपाएर हाम्रो 6 कट्ठाको तरकारी त्यत्तिकै।
हिउँदे जस्तै यो चैते धानको विषयमा योभन्दा अगाडि भएको पनि थिएन। अहिले हामी आइसकेपछि यो चैते धानको पनि भनौँ लगायतका अब यो अन्य बालीहरू लगायत हरेक कुराहरूमा फड्को मारेको पनि छ। जस्तै यो बोरिङको कुराहरूमा भनौँ, हरेक कुराको विषयमा सिँचाइ हरेक सबैलाई एकदम सम्बोधन गर्दै अघि बढेको पनि छ जस्तो लाग्छ।
सिसुवार बोटेमाझी सामुदायिक होमस्टेमा यहाँहरूले अझ बढी मेहनत गरेर कृषिसँग जोडेर पर्यटन भित्राउने काममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने हामी अपेक्षा पनि राख्न चाहन्छौँ। र अब भने हामी अन्तिम अन्तिममा आइसकेका छौँ र यो आजको सार्वजनिक सुनवाई कार्यक्रममा आफ्नो भनाइहरू राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुनका निमित्त आज।
तपाईलाई थाहा छ, तपाईँहरू चाहिँ नि यति भाग्यमानी हो कि जब यहाँ कारितासले चाहिँ नि लास्ट आवरमा धेरै चाहिँ नि वडाहरूमा आफ्नो कार्यक्रम चाहिँ नि लन्च नगरेर हटाइसकेपछि पनि हामीले अनुरोध गरेर हाम्रो जोडबलका साथ त्यो वडालाई उसले छनौट गर्यो। त्यस अन्तर्गत तपाईँहरूले धेरै कुराहरू त्यहाँ सिकिसक्नुपर्ने हो, सिक्नु भएको छ। त्यो सिकिरहँदा पनि तपाईँहरू चाहिँ नि अहिलेको चाहिँ नि जुन यो कार्यक्रम अन्तर्गत तपाईँहरू चाहिँ त्यो पाठशाला कार्यक्रम अन्तर्गत तपाईँहरू चाहिँ नि पाएको भएर भोलि अन्य पाठशाला कार्यक्रममा तपाईँहरूले प्रशिक्षकको रूपमा चाहिँ नि आफ्ना सुझाव सल्लाहहरू दिनुपर्नेमा तपाईँहरू अझै पनि कता कता अल्मलिरहेको मैले चाहिँ नि महसुस गरेको छु। कारितासले तपाईँहरूलाई वक्तृत्व कला किन नहोस्, विभिन्न चाहिँ नि सङ्घ संस्थाले चाहिँ नि दिएको चाहिँ नि कार्यक्रममा तपाईँहरूले बोल्ने बानी पार्नु भएन क्या। मान्छे कार्यक्रममा आइरहँदा सुन्ने र बुझ्ने, बुझिसकेपछि आफ्ना भनाइहरू पनि राख्ने किसिमको चाहिँ नि पाटोबाट वञ्चित हुनुभयो भने तपाईँहरूका होमस्टेको कार्यक्रम पनि त्यस्तै हो। होमस्टेमा पाहुना आउने, बोल्दैन बोल्ने, अनि नबोलेपछि तपाईँ घरमा पाहुना आउँछन्, त्यसलाई हँसाएको चाहिँ मिठो भयो कि भएन भनेर सोधेर उसँग चाहिँ नि उसलाई प्रभाव पारेर चाहिँ गरियो पनि ओहो त्यो होमस्टेको त्यो त्यति नम्बर गएको होमस्टेमा म फेरि जान पाए हुन्थ्यो। अनि उसले चाहिँ प्रचार गर्ने, त्यहाँ जाँदा तिमी चाहिँ बोटेमाझी चाहिँ सिसुवार होमस्टेमा जाँदा फलाना नम्बरलाई तिमी रोज है भन्ने किसिमको वातावरण बनाउनु पर्छ। यो कता कता चाहिँ एउटा कमी भएको छ। मलाई थाहा छ, म वडा अध्यक्ष नहुँदा पनि मलाई यो चाहिँ सिसवार बोटेमाझी होमस्टेको प्रमुख सल्लाहकार बनाइयो। तत्कालीन अवस्थामा राज्यको यहाँ ठुलो लगानी पर्यो, यहाँ व्यक्तिका लगानी परेका छन्, तपाईँलाई थाहा छ कि छैन? व्यक्तिका यहाँ 3 कट्ठा जग्गाको मान्छेले मूल्य पाएको छैनन्, तर यहाँ बिल्डिङ र यो अहिले यहाँ चाहिँ सारा यसको मूल्याङ्कन गर्ने हो भने 1.5-2 करोडको यहाँ सम्पत्ति जोडिएको छ। यो सम्पत्ति जोड्नमा पनि तपाईँहरूले हामी काम गर्छौँ भनेको चाहिँ आँटका साथ अघि बढेको कारणले चाहिँ यो स्थिति यहाँ आएको हो। तपाईँहरूलाई थाहा छ, कतिपय जानुभएको छ, जानुभएको छैन। अब आगामी दिनमा चाहिँ नि एउटा चाहिँ किनभने त्यो कार्यक्रममा तपाईँहरूले त्यो ठाउँमा लान पनि पर्ने भएको छ चाहिँ होमस्टेमा, जहाँ कि नेपालको सबभन्दा पुरानो चाहिँ होमस्टे स्याङ्जाको सिरुवारी भन्ने होमस्टेमा अचम्मैको छ। त्यहाँ चाहिँ त्यहाँ गएको मान्छेहरू अचम्मै पर्छन्। त्यहाँ चाहिँ त्यहाँ राज्यसँग उनीहरूले पैसै माग्दैनन्, नगरपालिकाको बाटोघाटोसँग उनीहरूले पैसै माग्दैनन्। उनीहरू त्यस्तो किसिमको चाहिँ आफै चाहिँ होमस्टे सञ्चालन गरेर आफै तपाईँको चाहिँ एकदम आर्थिक चाहिँ उन्नति गरेर चाहिँ नि सम्पन्न भएका छन्। त्यसकारण चाहिँ नि यी कुराहरूलाई पनि मनन गरेर त्यस्तो ठाउँ बुझ्न पर्यो। यहाँ मैले बुझेको छु, मैले देखेको पनि छु। हामी एउटा पाठशाला भनेर विद्यालय जस्तो चाहिँ किनभने पाठशालामा हामी आबद्ध हुन्छौँ। कोही दिदीबहिनीका हाँस छन्, कसैले कुखुरा पाल्छन्, कसैले माछा छ भने सट्टीपट्टि गरेर पाहुनालाई चाहिँ त्यो चाहिँ खुवाउने किसिमको वातावरण पनि तपाईँहरूसँग बन्न पर्दछ। या त कता कता उसले मलाई हुन्छ कि उसले जित्छ कि भन्ने किसिमको एउटा चाहिँ तपाईँ बिचमा चाहिँ कमाउने कम्पिटिसन हुनु राम्रो हो। त्यो ईर्ष्या डाहको चाहिँ कता कता चाहिँ त्यो एउटा भावना चाहिँ त्यहाँ भित्र छिरेको हो कि भन्ने मैले महसुस गरेको छु। खबरदार, त्यसो गर्ने होइन। यो समुदाय मिलेर तपाईँहरू जबसम्म चाहिँ यो चाहिँ किनभने एक आपसमा आफ्ना दुःख सुखहरू चाहिँ यो साझेदारीमा चाहिँ काम गरेर उसले यति काम गरे मैले यति काम गरेँ भन्ने होइन, सबैले समान काम गर्नु पर्यो। आज चाहिँ यहाँ कुनै वार नपाएर होइन, नगरपालिकाले आफ्नो चाहिँ नि हाम्रो चाहिँ नि भाइ सागरले भनिसक्नुभयो त्यो पैसाले चाहिँ 3-4 बाटा बनिसक्ने थिए, तर चाहिँ नि यहाँ चाहिँ किनभने यो किसिमको समुदायलाई माथि उठाउनु पर्दछ। यो समुदाय बोटेमाझीको मात्र होइन, हामी मिश्रित समुदाय छौँ यहाँ। आज हामीले यो सिसवार बोटेमाझी होमस्टेमा नयाँ चाहिँ तपाईँको साधारण सभाबाट चाहिँ एउटा खाका तयार गरेर चाहिँ अगाडि पेस गरेका छौँ। भाइ ढुन्डी लगायतको चाहिँ एउटा युवा जमातले यो समुदायमा अरूलाई पनि होमस्टेको चाहिँ अवधारणा लिएर आएर यहाँ सेयर खुल्ला गरेर तिनलाई पनि यो होमस्टेको चाहिँ मालिक बनाउने किसिमको चाहिँ अवधारणा चाहिँ आएको छ।